सरकारवाला निकायले सहर केन्द्रित भूकम्पीय सुरक्षा दिवस मनाइरहँदा काभ्रेमा अधिकांश भूकम्प पीडितले घर बनाउन नसकेर तेस्रो हिउँदको चिसो पनि टहरामै कटाइरहेका छन्। 2072 वैशाख 12 र 31 गतेको भूकम्पले घर भत्किएका 90,497 व्यक्तिले पुनर्निर्माणका लागि सरकारी अनुदानको माग गर्दै निवेदन दिएका थिए, जसमध्ये 2,893 पीडितले मात्रै तेस्रो किस्ता लिएका छन्। अधिकांशले भने घर बनाउनै थालेका छैनन्।
हामी चाहिँ अब घर बस्ने कहाँ, कटेजमा बस्दाखेरि म त यो अलिक बाथको पनि रोग छ होइन, यो कटेज यहीँ थियो मेरो। कटेजमा बस्दा मलाई चिसो लाग्यो, एक वर्षसम्म बसेँ, एक वर्षदेखि म बस्नु सकेन। अनि मेरो जम्मै कत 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 भुँडाहरू खायो, यताउति भयो। अनि हाम्रो यो घर सट्ट काटिदियो। अनि नस सस राखेको छ, नस चाहिँ राखेको छ, सुर पनि कस्याएको छ हाम्रो, चारैतिर सुर कस्याएको छ, नस हालिदिएको छ। अनि त्यो यो घर बनाएर अनि हामी चाहिँ भित्रै बस्यौँ।
सरकारी तथ्याङ्कमा भने 11,627 घर पुनर्निर्माण भएको उल्लेख गरिएको छ। पुस मसान्तभित्र मापदण्ड पूरा नगरे अनुदान नपाउने डरले जग खने पनि अधिकांश पीडितले घर बनाएका छैनन्। प्रभावितको सूचीबाट छुटेका 23,939 जनाले गुनासो दर्ता गराएकोमा 23,486को माग भने सम्बोधन भएको छ।